फेरि भोलीदेखी एउटा नयाँ कम्पनीको आइपिओ खुल्दैछ। यस कम्पनीको नाम रहेको छ मनकामना इन्जिनियरिङ हाइड्रो पावर कम्पनी। यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि भोलि साउन 28 गते आइतबारदेखि एकदमै ठुलो मात्रामा आइपिओ निष्कासनमा ल्याउँदैछ। यस कम्पनीको आइपिओमा 2,25,000 भन्दा बढी साथीहरूलाई आइपिओ पर्नेछ। त्यसैले यस कम्पनीको आइपिओमा सबैजना साथीहरूले आवेदन दिनुहोला। हामीले यस भिडियोमा यस कम्पनीले भोलीदेखी कति किताको लागि आइपिओ निष्कासनमा ल्याउँदैछ, यस कम्पनीको आइपिओमा हामीले कति किताको लागि आवेदन दिने र यस कम्पनीलाई कुन रेटिङ प्राप्त भएको छ र यस कम्पनीको इपिएस र प्रति सेयर नेटवर्थ के कति रहेको छ र यस कम्पनीको पहिलो कारोबार के कतिमा हुनेछ र यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने आदि सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, कृपया भिडियोलाई स्किप नगर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब आफ्नो विषयतर्फ लागौँ। मनकामना इन्जिनियरिङ हाइड्रो पावर कम्पनी लिमिटेडले भोलि साउन 28 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात अब हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 22,76,620 किता सेयर निष्कासन गर्न लागेको हो। स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको सेयरमा पूर्ण आवेदन नपरेको कारण बाँकी रहेको 6,16,620 किता सहित कुल 22,76,620 किता सेयर हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 80 करोड रुपैयाँ बराबरको 10% अर्थात् 8 करोड रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरले 8 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको थियो भने 2 करोड रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरले 2 लाख किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरेको थियो। त्यसै गरी कम्पनीले 40,000 किता सेयर कम्पनीका कर्मचारीहरूका लागि र 1 लाख किता सेयर सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरेको छ। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 1 लाख किताका लागि आवेदन दिन सकिनेछ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओमा हामीले कति किताको लागि आवेदन दिने यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओमा हामीले 10 किताको लागि नै आवेदन दिँदा पर्याप्त हुने देखिन्छ, किनभने यस कम्पनीको आइपिओ हामीले न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दाखेरि जम्मा 2,27,662 जना साथीहरूले 10 किताको दरले आइपिओ हात पार्नेछन् र बाँकी रहेको सबैजना साथीहरूको हात खाली हुनेछ। त्यसैले हामीले यस कम्पनीको आइपिओमा पनि 10 किताको लागि नै आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। निष्कासन बन्द छिटोमा साउन 31 गते हुनेछ भने ढिलोमा भादो 10 गते हुनेछ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपालले कम्पनीलाई केयर NP BB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले प्रवर्धन गरिरहेको 5 मेगावाटको घट्टे जलविद्युत आयोजनाको कुल अनुमानित लागत 1 अर्ब 39 करोड 35 लाख 75 हजार रुपैयाँ रहेको छ भने प्रति मेगावाट कुल अनुमानित लागत 27 करोड 87 लाख 15 हजार रुपैयाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 11.58 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 27.78 वर्ष रहेको छ। आयोजनाको विद्युत उत्पादन अनुमति 27 वर्ष 1 महिना बाँकी रहेको छ।
कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा बिओके क्यापिटल मार्केट लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासब सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिडिएससी एन्ड क्लियरिङ लिमिटेडले निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सियासबा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको इपिएस र प्रति सेयर नेटवर्थ के कति रहेको छ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको इपिएस -8 रुपैयाँ 37 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 74 रुपैयाँ रहेको छ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको पहिलो कारोबार के कतिमा हुनेछ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको पहिलो कारोबार 74 रुपैयाँदेखि लिएर 222 रुपैयाँको बिचमा हुनेछ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ हामीले सर्ट टर्ममा कतिमा बेच्ने यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओ हामीले सर्ट टर्ममा प्रति किता 350 रुपैयाँदेखि लिएर 400 रुपैयाँको बिचमा बेच्न सकिन्छ, त्योभन्दा कममा नबेच्ने। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि नराख्दाखेरि नै राम्रो हुनेछ, किनभने यस कम्पनीले फ्युचरमा डिभिडेन्ड दिन सक्दैन। त्यसैले हामीले यस कम्पनीको आइपिओ सर्ट टर्ममै बेचेर अर्को कम्पनीमा सिफ्ट हुँदा एकदमै राम्रो हुनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियो मन परेको भए एउटा लाइक पनि गरिदिनु होला र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी लेटेस्ट न्युजको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।